ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। खोजी मौलिकताको अभियान समृद्धिको यो कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। युट्युब च्यानल क्रिएटिभ खबर एवं प्रोफाइल खबर मार्फत सम्पूर्ण दर्शकवृन्दमा म हार्दिक अभिवादन गर्दछु। राधे राधे सबै दर्शकहरूलाई। हामीले भगवत भक्तिको अथवा भगवत प्रेमको बारेमा अगाडिको अङ्कमा पनि चर्चा गरिरहेका थियौँ। त्यसैलाई निरन्तरता दिँदै म आज उपस्थित भएको छु पुराण वार्ताको यस क्रममा। पुराण वार्ताको यस अङ्कमा भगवत भक्तिकै चर्चालाई म अगाडि बढाउँदैछु। हामीले भगवानको भक्तिको माध्यमद्वारा नै भगवत प्राप्ति गर्न सक्छौँ, आफ्नो स्वरूपलाई चिन्न सक्छौँ भनेर यो बारम्बार पुराणहरूले हामीलाई सम्झाइरहेका छन्। सामान्यतया भगवत भक्ति भनेको भगवत समर्पण हो। हामीले जे जस्ता कर्महरू, जे जस्ता कार्यहरू सम्पादन गर्छौँ, ती सारा कार्यहरू भगवानलाई समर्पण गर्नु नै भगवत भक्ति हो। त्यसै हुनाले कुनै पनि कर्म, कुनै पनि कार्य त्यो सम्पादन गरिसकेपछि, पुरा गरिसकेपछि शिवार्पणमस्तु, श्री कृष्णार्पणमस्तु, हरिओम तत्सत ब्रह्मार्पणमस्तु भनेर हामी भन्ने गर्छौँ। किनभने त्यो हाम्रो वैदिक सनातन धर्मको संस्कार हो। यद्यपि प्रत्येक मानिसमा भगवत भक्ति कति छ त्यो त उसले भगवानसँग गरेको प्रेमको आधारमा मात्रै छुट्टिन सक्छ। तैपनि प्रत्येक मानिसलाई, प्रत्येक वैदिक सनातन धर्मका अवलम्बीहरूलाई त्यो धर्मको संस्कार, भक्तिको संस्कार होस् भनेर शास्त्रहरूले त्यो किसिमको निर्धारण गरिदिनु भयो, पुराणहरूले त्यो बताइदिनु भयो र त्यही समर्पणलाई नै भगवान प्रतिको सारा कर्महरूको समर्पणलाई नै वास्तवमा भक्ति भनेर बताइएको छ। हामीले जे जस्ता कर्महरू गर्छौँ, कर्मेन्द्रियले सारा कर्महरू सम्पादन गर्छन्, ज्ञानेन्द्रियले पनि त्यसै गरी विभिन्न कार्यहरू, कर्महरू गरिरहेका हुन्छन्। ती सारा कर्मेन्द्रियले त्यसै गरी ज्ञानेन्द्रियले जति कर्महरू गरेका छन् ती सारा कर्महरू भगवानमा समर्पण गर्ने जुन समर्पण भाव छ त्यो समर्पण भावलाई नै वास्तवमा भगवत भक्ति भनेर बताइएको छ। भक्तिको स्वरूप त्यो हो जो भगवानमा निरन्तर भइरहनु पर्दछ, अथवा हामीले कर्तव्यका रूपमा जे जस्ता कर्महरू सम्पादन गर्छौँ, ज्ञानेन्द्रियहरूले जे जस्ता कार्यहरू गरेका हुन्छन् ती सारा कार्यहरूलाई हामीले भगवानमा समर्पण गर्यौँ, भगवानमा नै अर्पण गर्यौँ भने त्यो कार्यलाई हामीले भगवत भक्ति भन्न सक्छौँ। सारा कुनै पनि कर्म गर्दाखेरि श्रीकृष्णार्पणमस्तु, सारा जे जस्तो कार्यहरू मैले गर्न सके ती सारा कर्महरू, कार्यहरू भगवान श्रीकृष्णमा अर्पण हुन् भनेर हामी त्यो भाव त गर्छौँ अथवा त्यो वाक्य प्रयोग गर्छौँ अन्तमा, तर साँच्चीकै हृदयदेखि नै हामीले ती सारा कर्महरू, ती सारा कार्यहरू भगवानमा समर्पण गरेका छौँ कि छैनौँ, त्यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्दछ। भगवत भक्तिमा हामीले हृदयदेखि नै आफ्नो चित्तदेखि नै भगवानलाई ती सारा कुराहरू समर्पण गरेका छौँ भने त त्यो सच्चा भक्ति हुन्छ। होइन, हामीले यसो भन्नका लागि, यसो भनिदिनु पर्छ अन्तमा भन्नका लागि मात्रै भनिएका छौँ भने वास्तवमा त्यो भगवत भक्ति होइन, त्यो भगवत समर्पण होइन, त्यो भगवत प्रेम होइन। त्यसलाई भगवत भक्ति भन्नु हुँदैन। प्रत्येक कर्मका अन्तमा हामी भन्छौँ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सबै कर्महरू मैले भगवान नारायणमा समर्पण गरेँ भनेर त भन्छौँ यो पुराणको श्लोक उच्चारण गरेर, तर साँच्चीकै नै हामीले भगवानमा ती कुराहरू, ती कर्महरू समर्पण गरेका छौँ त? एकचोटि हामीले विचार गरेर हेर्नुपर्छ। किनभने अरूलाई झुक्क्याउन, अरूलाई छल्न, अरूलाई ठग्न त सजिलो छ, तर आफैले आफैलाई ठग्न ज्यादै कठिन छ, त्यो सकिँदैन। कुनै पनि अवस्थामा अरूलाई छलिसकेपछि आफूलाई त्यस कुराको बोध हुन्छ। त्यसो भएको हुनाले यो श्लोकमा भनिएको कुरालाई हामीले मनन गर्नुपर्दछ र भगवत भक्ति के रहेछ, भगवत समर्पण के रहेछ, भगवत प्रेम के रहेछ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्दछ, बुझ्ने चेष्टा गर्नुपर्दछ। जस्तो श्लोकमा भनिएको छ कायेन वाचा मनसेन्द्रियैर्वा। कायेन भनेको शरीरले, शरीरद्वारा जति कर्महरू गरिएका छन् ती सारा कर्महरू नारायणायेति समर्पयामि, भगवान नारायणलाई म समर्पण गर्छु भनेर हामीले प्रतिज्ञा गर्दैछौँ। त्यो अन्तमा सबै कर्म भगवानलाई समर्पण गर्छु भनेर प्रतिज्ञा गरेको छ, तर प्रतिज्ञा झुटो प्रतिज्ञा मात्रै हामीले गरिरहेका छौँ। झुटो प्रतिज्ञा गर्नुको अर्थ हो हामीले भगवानलाई छल गरिरहेका छौँ, भगवानसँग झुटो बोलिरहेका छौँ। म हजुरलाई समर्पण गर्दैछु त भन्छौँ, तर समर्पण गर्दैनौँ, अनि त्यो झुटो भयो, असत्य भयो। त्यसो भएको हुनाले हाम्रा प्रतिज्ञाहरू सधैँ झुटा छन्, हामी असत्य बोलिरहेका छौँ। सबैभन्दा पहिलो जुन पुराणहरूले हामीलाई सिकाए सत्यम वद, साँचो बोल भनेर सिकाएका थिए, तर त्यही कुरामा नै सारा कर्म गरिसकेपछि पनि अन्तमा म भगवानलाई समर्पण गर्दैछु भनेर त बाहिर भन्छौँ, मुखले त भन्छौँ, तर हृदयदेखि त्यो सारा कर्महरू भगवानलाई समर्पण गरेका हुँदैनौँ। कायेन, त्यसै गरी वाचा भनिएको छ। अब वाणीद्वारा, वचनद्वारा जे जस्ता कर्महरू हामीले गर्यौं त्यो सारा कर्महरू भगवानलाई समर्पण गर्दैछु, भगवान नारायणलाई अर्पण गर्दैछु भनेर प्रतिज्ञा त गर्छौं, तर बोलेका सबै कुराहरू हामीले भगवानलाई अर्पण गरेका छौँ त छैनौँ। हामीले कहिले राम्रा मधुर मिठा वाणीहरू पनि बोल्यौँ होला, कहिले दुर्वाच्यहरू पनि बोल्यौँ होला। अनि सबै किसिमका वाणीहरू भगवानलाई हामीले समर्पण गर्यौँ त गरेका छैनौँ। हामीले राम्रा पनि नराम्रा पनि, मधुर वाणीहरू पनि दुर्वाच्यहरू पनि भगवानलाई समर्पण गर्न थाल्यौँ भने त के हुन्थ्यो भन्दाखेरि होइन, यस्तो नराम्रा वाणीहरू पनि मैले भगवानलाई समर्पण गर्नुपर्छ, त्यसले गर्दाखेरि अब म दुर्वाच्य वचनहरू बोल्दिनँ, नराम्रा वाणीहरू बोल्दिनँ भनेर मनुष्यमा त्यो सुधार भइसक्थ्यो, तर खै त्यस्तो सुधार भएको देखिँदैन। त्यसो भएको हुनाले हामीले भगवानसँग झुटो प्रतिज्ञा मात्रै गरिरहेको यसबाट थाहा हुन्छ। शरीरले गरेका सारा कर्महरू पनि भगवानलाई समर्पण गरेका छैनौँ। त्यसै गरी वाचा भनेको वाणीद्वारा गरिएका जति पनि कर्महरू छन् ती कर्महरू पनि हामीले भगवानलाई समर्पण गरेका छैनौँ। हामीले भगवानसँग झुटो बोलिरहेका छौँ। अनि मनसा भनिएको छ अर्को, मनसेन्द्रियैर्वा। मनसा भनेको मनद्वारा जे जस्तो कुराहरू हामी चिताइरहेका छौँ, स्मरण गरेका छौँ, अथवा मनले जे जस्तो कुराहरू गरेको छ त्यो सारा कुराहरू म हजुरलाई समर्पण गर्दैछु भनेर भगवान नारायण समक्ष हामीले प्रतिज्ञा गरिरहेका छौँ। तर यथार्थमा मैले मनले मात्रै चिताएको अरू कसलाई थाहा हुन्छ, मेरो मनको कुरा अरूलाई थाहा हुन्छ र भनेर हामी नराम्रो कुराहरू पनि चिताउन सक्छौँ, नराम्रो कुराको स्मरण गर्न सक्छौँ मनले, तर ती सबै कार्यहरू हामीले भगवानलाई समर्पण गरेका छैनौँ। अनि त्यसै गरी भनिएको छ मनसेन्द्रियैर्वा अनि इन्द्रियैर्वा, अथवा इन्द्रियहरूले जे जस्ता कर्महरू गरे, आँखाले हेर्ने काम गर्यो, नहेर्ने कुराहरू पनि कहिलेकाहीँ हेरेको रहेछ भने भगवानलाई समर्पण गरेको छ त छैन। त्यसै गरी कानले सुन्ने काम गर्छ, अब भगवानकै चरित्रहरू, भगवानकै गुणानुवादहरू, भगवानकै लीला कथाहरू मात्रै श्रवण त गरेको छैन कानले। नराम्रा सुन्न नहुने कुराहरू पनि कानले सुनेको रहेछ भने त्यो श्रवण गरेको कुरालाई भगवानमा समर्पण गर्दैछु भनेर यहाँ भनिएको छ श्लोकमा चाहिँ। तर यथार्थमा मानिसले समर्पण गरेको हुँदैन। त्यसो हुनाले इन्द्रियले गरेका सारा कार्यहरू पनि भगवानलाई समर्पण गर्दैछु भनेर त्यहाँ बताइएको छ। अनि बुद्ध्या, जस्तो बुद्धिले चाहिँ जे जे कुराको निश्चय गर्यो, राम्रो कुराको पनि निश्चय गर्यो अथवा नराम्रो कुराको पनि निश्चय गर्यो, त्यो सारा कुराहरू भगवानमा समर्पण गर्ने यस्तो किसिमको समर्पण बुद्धि हाम्रो हो कि होइन? यथार्थमा समर्पण बुद्धि यथार्थमा हो भने त त्यो भगवत भक्ति नै भयो, भगवत समर्पण नै भयो। तर भन्नका लागि मात्रै श्लोकमा हामीले बुद्ध्या भनेर बुद्धिद्वारा गरिएका पनि जे जस्ता निश्चयात्मक कुराहरू छन्, राम्रा कुराहरू भए पनि नराम्रा कुराहरू भए पनि सबै भगवानमा म समर्पण गर्दैछु है भनेर हामी प्रतिज्ञा गर्दैछौँ। तर यथार्थमा हामीले समर्पण गरेका छैनौँ भने के भयो त भन्दाखेरि त्यो भगवानसँग हामीले झुटो बोलेको ठहरियो। भगवानसँग असत्य भाषण हामीहरू गरिरहेका छौँ। त्यसैले गर्दाखेरि त्यो भगवत समर्पण हुँदैन, भगवत भक्ति हुँदैन। त्यो त भगवानलाई ठग्न खोजेको, छल्न खोजेको जस्तो, छली जस्तो, ठगको जस्तो रूप हामीले बनाइरहेका छौँ। बुद्ध्यात मनावा, यसको अर्थ हो आत्मनाभा, बुद्ध्या आत्मनाभा, अथवा आत्मादेखि नै, हृदयदेखि नै, भित्रदेखि नै जुन कुरा मैले गरिरहेको छु, गर्न चाहेको छु, त्यो सारा कार्यहरू हजुरलाई म समर्पण गर्दैछु भनेर त्यहाँ प्रतिज्ञा गरिएको छ। आत्मनाभा भनेर आत्मादेखि नै जुन कुरा म गर्दैछु त्यो हजुरलाई समर्पण गर्दैछु भनेर त्यो प्रतिज्ञा वाचा त भगवानसँग हामी गर्छौँ। तर ए तिमीले हृदयदेखि नै मलाई यो सारा कुराहरू गर्यौ, म यो सबै स्वीकार गर्छु है त भनेर भगवान प्रत्यक्ष त्यहाँ प्रकट हुनुभयो भने होइन भगवान, मैले त यसो यो श्लोक आयो यो भन्नुपर्छ भनेर मात्रै भनेको, म त सर्वस्व त हजुरलाई कहाँ दिन सक्छु र भनेर यो भन्ने अवस्था मान्छेको छ। त्यो हुनाले कपटीपूर्ण व्यवहार मान्छेले गरिरहेको छ भगवानसँग। अनि सच्चा भक्ति कहाँ छ? भगवानसँग छैन। बुद्ध्यात्मना वा नुसृत स्वभावात, अनि अनुसृत स्वभावात भनिएको छ। जो प्राकृतिक स्वभावले अथवा नैसर्गिक स्वभावले जे जस्ता कर्महरू हुन्छन्, जस्तो प्राकृतिक नैसर्गिक स्वभावले हामीलाई के हुन्छ त भन्दाखेरि हामीलाई स्वतः कुनै कुराहरू आइलाग्छ। जस्तो शरीरमा मलाई चिलाओस् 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 भनेर मात्रै चिलाउने हुँदैन, स्वतः चिलाइहाल्छ कुनै कारणले गर्दाखेरि। अनि कुनै कस्तो किसिमको बानी हुन्छ मानिसहरूको भन्दाखेरि कुनै खाली चौरहरूमा बसेको छ, खाली चौरहरूमा बस्दाखेरि मानिस कुराकानी गरेर अथवा कुनै भगवत चर्चा इत्यादि नै गरेर बसेको भए पनि के गर्छ भन्दाखेरि त्यो हातहरू यसो पर पर ऊ लान्छ अनि त्यहाँको घाँसहरू उखेल्छ, त्यहाँको घाँसहरूलाई हातमा लिएर टुक्रा टुक्रा बनाउन थाल्दछ। यो के हो त? त्यो तिमी त्यहाँ बस्दाखेरि घाँस उखेल, घाँसलाई टुक्रा टुक्रा बनाऊ भनेर त कसैले भनेको थिएन। अनि उसले म यो गर्दैछु भनेर पनि गरेको होइन, स्वतः ती कार्यहरू भइहाल्छन्, स्वतः त्यस्ता कर्महरू हुन्छन्। अनि शरीरमा मलाई चिलाओस् भनेर मात्रै कन्याइएको हुँदैन, स्वतः चिलाइहाल्छ अनि हात पुग्छ, चिलाउँछ। मान्छे आफ्नो निश्चित कर्म एउटा कर्म गर्दैछ भने पनि ऊ कराइरहन्छ, म कन्याउँ भनेर पनि उसले त्यहाँ सोचिरहनु पर्दैन, स्वतः भइसक्छ त्यस्ता कार्यहरू। अनि यति मात्रै नभएर जस्तो बिहान भोजन गरियो तर दिउँसोतिर अथवा बेलुकातिर हुँदाखेरि अब मलाई भोक लाग्नुपर्छ भनेर उसले सोचिरहनु पर्दैन, स्वतः भोक लागिहाल्छ। अनुसृत स्वभावात नैसर्गिक रूपमा जे जस्ता कर्महरू हुन्छन् ती सारा कर्महरू म सबै भगवान नारायणलाई समर्पण गर्दछु भनेर प्रतिज्ञा मानिसले गरिरहेको छ। तर उसले के स्वतः भएका ती कर्महरूलाई भगवानमा समर्पण गरेको छ त? हृदयदेखि छैन, उसले गर्दैन, उसले गरेको हुँदैन। त्यसले गर्दाखेरि भगवानसँग उसले कपटपूर्ण व्यवहार गरिरहेको छ। अनि यस्तो कार्यलाई कसरी भक्ति भनेर हामीले भन्न सक्छौँ र? त्यो वास्तवमा असली भक्ति हुँदै होइन, त्यसलाई भक्ति मान्नै सकिँदैन। करोमि यद यत सकलम परस्मै, जे जे कर्महरू मैले गरेको छु त्यो सबै परस्मै नारायणाय समर्पयामि, त्यस्ता परम पुरुष भगवान नारायणलाई समर्पण गर्दछु भनेर प्रतिज्ञा चाहिँ त्यस्तो गर्ने। तर यथार्थमा ती सारा कर्महरू समर्पण नगर्ने। अनि कसरी भक्ति हुन्छ? भगवत प्रेम कसरी हुन्छ? भगवत प्रेम वास्तवमा गरेकै छैन मनुष्यले। वैदिक सनातनीहरूलाई त्यो भगवत प्रेमको प्रेरणा प्राप्त होस् भनेर सबै कर्मका अन्तमा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि भनेर पुराणहरूले अरू शास्त्रहरूले पनि यो कुराको विधान गरेका हुन्। यो संस्कार कमसेकम बस्यो, उसले नजान्दा नजान्दै पनि सारा कर्महरू भगवानमा समर्पण गर्दै गयो भने अन्तमा उसले भगवत भक्ति प्राप्त गर्दछ, त्यो भगवत समर्पणको भाव प्राप्त गर्दछ अनि आफ्नो स्वरूपलाई उसले चिन्छ, ब्रह्म स्वरूपलाई ज्ञान गर्न सक्दछ भनेर यो कुराको विधान गरे। अनि सबै कर्ममा हामी भन्न त त्यो भन्छौँ, उच्चारण पनि गर्छौँ, तर यथार्थमा शरीरले गरेका, वाणीहरूद्वारा भएका, मनले चिताएका, इन्द्रियहरूले गरेका, बुद्धिद्वारा भएका, आफ्नै आत्माद्वारा भएका जे जस्ता कर्महरू छन् अथवा नैसर्गिक रूपमा, स्वाभाविक रूपमा, प्राकृतिक रूपमा भएका कर्महरूलाई हामीले भगवत समर्पण त गरेका छैनौँ अनि भगवत भक्ति हामीले प्राप्त गर्न सक्दैनौँ। जबसम्म भगवत भक्ति प्राप्त हुँदैन, भगवत प्रेम प्राप्त हुँदैन, भगवत समर्पण हुँदैन, तबसम्म वास्तवमा यो चित्त शुद्ध हुँदैन भनेर पुराणहरूले बताएका छन्। चित्त शुद्ध नभएसम्म अब भगवत प्राप्ति गर्न सकिँदैन, अथवा चित्त शुद्ध भएन भने आफ्नै स्वरूपलाई, जो शुद्ध बुद्ध मुक्त आत्म स्वरूप हो, ब्रह्म स्वरूप हो, चैतन्य स्वरूप हो, त्यो अन्तर्यामी स्वरूप हो, त्यो अन्तर्यामी स्वरूपलाई हामी जान्नै सक्दैनौँ अनि आफ्नै स्वरूपबाट हामी च्युत भइरहेका छौँ। त्यो आफ्नो स्वरूपबाट च्युत हुनु नै यो संसारको भवबन्धनमा पर्नु हो।
र वास्तवमा मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। पुराणहरूले यो बताएका छन्, बन्धन र मोक्षको कारण भनेको मन नै हो। यो मनलाई हामीले भगवानमा समर्पण गर्न सक्यौँ भने हाम्रा सारा कर्महरू पनि समर्पित हुन्छन् भगवानमा। मन चाहिँ अरू संसारी विषयमा दौडिरहेको छ, बाहिर बाहिर मन दौडिरहेको छ भने वास्तवमा अरू कर्महरू जे जे गरेर हामी भगवानलाई समर्पण है भन्दैछौँ भन्न त, तर के छ त यथार्थमा समर्पण गरेकै हुँदैनौँ। त्यसैले यो मन समर्पण गर्नुपर्दछ। सारा कर्महरू मन समर्पण भगवानमा भयो भने कर्महरू पनि समर्पित हुन्छन् भगवानमा। अनि त्यो सारा कर्महरू भगवानमै समर्पित भयो भने स्वतः हाम्रो चित्त शुद्ध बन्छ। अनि त्यो शुद्ध चित्तले भगवान भन्दा बाहेक अरू कुरालाई अँगाल्दै अँगाल्दैन। यत्र यत्र मनो याति तत्र तत्र च माधव, जहाँ जहाँ मन दौडेर जान्छ त्यहीँ त्यहीँ भगवान माधव भगवान श्रीकृष्णलाई मनले प्राप्त गर्ने गर्यो भने अब मनमा श्रीकृष्ण बाहेक अरू कुरै केही पनि रहँदैन, चित्तमा अरू कुरै केही रहँदैन। अनि बाहिर गरेका कर्महरू पनि भगवान श्रीकृष्णमा नै समर्पित हुन्छन्। अनि सारा शरीरले, मनले, वचनले, बुद्धिले, इन्द्रिय इत्यादिले गरेका कर्महरू पनि सबै भगवानमा समर्पित हुन्छन्। अनि हामीमा चाहिँ भगवत भक्तिको उदय हुन्छ। त्यो भगवत भक्तिद्वारा नै हामीले भगवानलाई चिन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ, आफ्नो स्वरूपको साक्षात्कार गर्न सक्छौँ, ब्रह्म स्वरूप चैतन्य स्वरूपलाई हामीले बुझ्न सक्छौँ। त्यसो भएको हुनाले भगवत भक्तिलाई अत्यन्त महान भनेर पुराणहरूमा वर्णन गरिएको छ। भगवत भक्ति प्राप्त गर्ने, भगवत भक्तिको संस्कार बनाउने यस्तो किसिमको प्रयास हामीले निरन्तर गरिरहनु पर्दछ। यति भगवत भक्तिका यी कुराहरूलाई मैले आज दर्शक समक्ष राखेको छु। भगवत भक्तिका विषयमा अरू पनि चर्चा हामी निरन्तर अगाडि गर्दै जानेछौँ। आजको यस श्रृङ्खलाबाट म सम्पूर्ण दर्शक माझ बिदा हुने अनुमति चाहन्छु। ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।